नमस्कार, स्वागत छ यहाँलाई हाम्रो यस च्यानलमा। सधैँ चाहिँ हजुरहरूमाझ म उपस्थित भइसकेको छु नेप्सेको सामान्य अपडेट लिएर। आशा छ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भने के कस्तो रह्यो कमेन्ट गर्न नभुल्नुहोला। र यस अपडेट पछाडि चाहिँ केही सामान्य टेक्निकल एनालाइसिस पनि रहनेछ हाम्रो यस भिडियोमा। र त्यसै गरी आज हामी हेर्छौँ भने चाहिँ नेप्से हिजोको क्लोजिङबाट चाहिँ 4.15 अङ्कले घटेको देखिन्छ र 2561.94 रहेको देखिन्छ यसको चाहिँ क्लोजिङ प्राइस आजको दिनमा इन्डेक्समा। र त्यसरी कारोबार रकम हेर्छौँ भने आज 4 अर्ब 51 करोड 44 लाख 8,236 रुपियाँ 34 पैसा कारोबार भएको छ भने 86,47,47,889 किता चाहिँ सेयर कारोबार भएको छ। आजको दिनमा 91वटा कम्पनीको मूल्य पोजिटिभ रहेको छ भने 151वटा कम्पनीको मूल्य नेगेटिभ रहेको छ। 11वटा कम्पनीको मूल्य स्थिर रहेको छ भने लिस्टिङ भएका सेयरहरू चारवटै नयाँ लिस्टिङ भएकाले चारवटैले चाहिँ हाम्रो सर्किट हानेको छ भने अर्को सिटी होटेलले पनि सर्किट लगाएको छ। र आज सर्किट लगाउनेमा लगभग यहाँनिर हेर्नुहुन्छ भने 6वटा स्क्रिप्टहरू रहेका छन् र लगभग 5% भन्दा माथि बढ्नेमा 10वटा स्क्रिप्ट रहेको देखिएको छ आजको दिनमा। र हेर्नुहुन्छ भने 8% भन्दा माथि बढ्नेमा 7वटा छ, 6% भन्दा माथि बढ्नेमा 2टा रहेको छ र 5% भन्दा माथि बढ्नेमा एउटा रहेको छ भने लगभग सर्किट लेभलमा कारोबार हुने चाहिँ 6वटा रहेको छ र 8% बढ्ने एउटा रहेको देखिन्छ भने कम्पनीहरू हेर्नुहुन्छ भने डिएचएल, सागर, बुङ्गल, यो एमएबिएल भनेको चाहिँ यो न्यू लिस्टेड चाहिँ यो स्क्रिप्टहरू हुन् भने यो सिटी होटेल, एनआइएमबी डिभेन्चर 90 र बिइडिसी र सिद्धार्थ ब्याङ्कको यो डिभेन्चर, सरी एसबिआई ब्याङ्कको डिभेन्चरहरू चाहिँ पुरानै रहेका छन्। र यो अर्को रहेको छ ज्योति विकास ब्याङ्कको डिभेन्चर रहेको छ, यसले पनि 6% माथि रहेको छ। र टप 5 लुजरमा हेर्छ भने सबैभन्दा थोरै घट्नेमा लगभग 4.5% छ भने सबैभन्दा धेरै घट्नेमा चाहिँ 10% नै रहेको छ। र युएसएलबी 10%ले घटेको छ, रुरु हेर्नुहुन्छ भने लगभग 8.5%ले घटेको छ र डिएलबिएस हेर्नुहुन्छ भने 5.5% बढीले घटेको छ, युएलबिएसएल हेर्नुहुन्छ भने 5.5% बढीले घटेको छ यो पनि, र एनएमआइसी रहेको छ लगभग 4.5%ले घटेको छ। टप टर्नओभरमा आज हामी हेर्छौँ भने एनआरएन रहेको छ 48 करोड 88 लाख सहित पहिलोमा, दोस्रोमा युएनएचपिएल रहेको छ 25 करोड 78 लाख सहित दोस्रोमा छ भने एसपिएल डिभेन्चर 89 रहेको छ, 24 करोड 90 लाख रुपियाँ कारोबार भएको छ भने राँधी हेर्नुहुन्छ भने राँधी रहेको छ यो 17 करोड 72 लाख रुपियाँको रहेको छ। यो पछाडिको चान्स मैले भनेको छैन। शिवम हेर्नुहुन्छ भने 15 करोड 58 लाखको कारोबार भएको छ। टप भोल्युमतिर आज हामी हेर्छौँ भने युएनएचपिएल नै रहेको छ। लगातार यो हेर्नुहुन्छ भने प्रायः जस्तो टप भोल्युममा पनि रहेको छ, नेप्सेको स्क्रिप्टमा भने एक्टिभ पनि रहेको हुनसक्छ। पिपिएल रहेको छ दोस्रोमा 2,27,000 किता 87,000 भने एसपिडिएल रहेको छ 2,62,000 किता सहित तेस्रोमा, चौथोमा शिवम रहेको छ 2,60,000, एनआरएन रहेको छ पाँचौँमा 2,42,000। आजको एक्टिभ कुन स्क्रिप्ट छ भनेर हेर्दाखेरि लगभग 4,000भन्दा माथि ट्रान्जेक्सन भएका छन् भने एसडिएल एउटा चाहिँ 759 पटक चाहिँ ट्रान्जेक्सन भएको छ। हिजो 46,000 पटक ट्रान्जेक्सन भएको थियो हाम्रो नेप्सेमा भने आज चाहिँ 40,000 ट्रान्जेक्सन पनि घटेको छ भने कारोबार रकम पनि छ। र टोटल स्क्रिप्ट ट्रेड भएको भनेको चाहिँ आज चाहिँ यो स्क्रिप्टेड ट्रेड चाहिँ बढेको छ। र त्यसै गरी सब इन्डेक्सतर्फ हेर्छ भने ब्याङ्किङ 8 अङ्कले घटेको छ, डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने 33 अङ्कले घटेको छ, फाइनेन्स हेर्नुहुन्छ 17 अङ्कले घटेको छ, होटेल हेर्नुहुन्छ भने होटेल बढेको रहेछ र होटेल 101 अङ्क लगभग 1.5% बढीले बढेको छ। र हाइड्रो हेर्नुहुन्छ भने 10 अङ्कले बढेको छ, इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने 0.1 अङ्कले बढेको छ भने लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने 33 अङ्कले घटेको छ, म्यानुफ्याक्चरिङ हेर्नुहुन्छ भने 21 अङ्कले घटेको छ भने त्यसै गरी माइक्रो फाइनेन्स 3 अङ्कले घटेको छ, म्युचुअल फन्ड 0.09 अङ्कले घटेको छ, नन लाइफ हेर्नुहुन्छ भने 43 44 अङ्कले घटेको छ, अदर हेर्नुहुन्छ भने 7 अङ्कले घटेको छ र यसमा यो ट्रेडिङ सेक्टर चाहिँ 21 अङ्कले बढेको छ भने बिबिसी 22 अङ्कले बढेको छ, एसटिसी 88 अङ्कले वृद्धि भएको देख्न सकिन्छ। त्यसै गरी नेप्सेको टेक्निकल एनालाइसिसतर्फ हामी जान्छौँ भने 2544.57, 2544.10 जुन मैले यो बनाएको लेभल थियो यो सपोर्ट रहन सक्छ भनेर मैले तपाईँहरूलाई हिजोको भिडियोमा भनेको थिएँ भने आज त्यही लेभलबाट चाहिँ नेप्से फर्केको देख्न सक्छौँ। र मैले यसलाई सपोर्ट बनाएको थिएँ यो पुस 16 गतेको क्यान्डलको लोबाट। र त्यो हिसाबले यो सपोर्टलाई चाहिँ केही रियाक्ट गरेको चाहिँ देखिन्छ। र आजको ओपनिङ भनेको 2570.66 मा थियो भने हाई भनेको 2576.85 सम्म रहेको थियो, लो भनेको 2544.10 रहेको थियो भने आजको चाहिँ क्लोजिङ भनेको 2560.9, यसमा 5.80 अङ्कले घटेको देखिएको छ भने यसमा 4 रहेको छ। यो हाम्रो वेट गर्नु होला, कार्तिक 24 आजैको हो यो। र यसमा चाहिँ केही बढी घटेको देखिरहेको छ भने यो हिसाबले चाहिँ लगभग यसको ह्यामर क्यान्डल चाहिँ ह्यामर क्यान्डल जस्तो देखिए तापनि ह्यामर क्यान्डल चाहिँ बनेको छैन आजको। यसको क्राइटेरिया अनुसार चाहिँ लगभग यो रिभर्स हुन सक्ने क्यान्डल चाहिँ हो। र भोलिको दिनमा एउटा ग्रिन क्यान्डल बनेर योभन्दा माथि, यो क्यान्डलभन्दा माथि जान्छ भने यहाँ देख्न सक्नुहुन्छ, त्यो रह्यो भने पोजिटिभ रहन्छ भन्ने चाहिँ बुझिन्छ। र आजलाई हामी हेर्छौँ भने यो नेप्से पोजिटिभ नै रहेको छ आगामी दिनको लागि यसो हेर्दाखेरि। र पिभोट पोइन्टबाट हेर्छौँ भने पिभोट पोइन्ट लेभल नै रेसिस्टेन्सको लेभलमा रहेको छ। र बोलिन्जर ब्यान्डको लोअर ब्यान्डलाई हिजोको दिनमा ब्रेक गरिसके पछाडि चाहिँ आज हेर्नुहुन्छ भने त्योभन्दा त्यही लेभल वरिपरि नै क्लोजिङ भएको छ। 2562 मिडल ब्यान्डको लेभल हो भने अहिले हेर्नुहुन्छ भने 2560 देखिएको छ। एक अङ्क लगभग घट्दाखेरि 2561 62तिर रहन्छ भने बोलिन्जर ब्यान्डको लेभलमा रहेको देख्न सक्छ। यो खुम्चिँदै गएको छ भने यो खुम्चिँदै गइसके पछाडि चाहिँ अब यो दुइटै नजिकै आइपुग्न पायो भने चाहिँ एउटा क्लियर डिसिजन चाहिँ दिन सक्छ भन्ने चाहिँ मलाई लाग्छ बोलिन्जर ब्यान्डबाट हेर्छ भने। र त्यसै गरी 5 डेज मुभिङ एभरेज रेसिस्टेन्स भइसकेको छ भने 20 डेज पनि रेसिस्टेन्स भइसकेको छ। 50 डेज रेसिस्टेन्समै छ भने 50 डेज र 20 डेजको चाहिँ क्रसओभर भएको छ, नेगेटिभ क्रसओभर जुन अस्तिको दिन कार्तिक 19 गतेको दिनमा। र अहिले हामीले सरसर्ती नेप्से हेर्दा चाहिँ कारोबार रकम पनि घटेको छ भने यहाँ आज सेलरभन्दा बायर चाहिँ अलिक ब्याक भएको, बायरले पेलेको जस्तो देखेको छ भने केही पोजिटिभ रहन सक्ला आगामी दिनमा भनेर चाहिँ भन्न सकिन्छ सामान्य रूपमा चाहिँ हेर्ने हो भने। र नेपालमा हल्लै हल्लाले चल्ने भएकाले अब रातभरिमा के न्युज आउँछ त्यसले चाहिँ डिपेन्ड गर्ने हुन्छ। र हिस्टोग्राम म्याक्डीबाट हेर्नुहुन्छ भने चाहिँ खासै क्लियर चाहिँ छैन, देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो दुईवटा लाइन क्लोजिङ हुँदै गइरहेको छ भने यो रिभर्स हुने बेलासम्ममा यसले सिग्नल अझै सेल दिइसकेको छैन, रिभर्स पनि हुन सक्ने सम्भावना छ। आजको मार्केट हेर्दा चाहिँ अलि स्थिर केही साइडवेज जस्तो हुन सक्ला कि भन्ने देखिन्छ भने यो लोबाट यहीँबाटै रिभर्स भएर गयो भने एउटा अबको रेसिस्टेन्स भनेको 2650 को लेभल रहन्छ भने त्यो लेभललाई ब्रेक गरेर माथि गयो भने हामीलाई अब एउटा स्विङ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ भनेर बुझ्न सकिन्छ। र सामान्य रूपमा हेर्दा आज खासै चेन्जेस मानिँदैन भन्दा नि भएको छैन भने नेप्सेलाई हामीले टेक्निकलबाट हेर्छौँ भने चाहिँ सेलरभन्दा बाहिर अलि हाबी भएको देखिएको छ आज, र त्यही कारणले पनि भोल्युम अलि कम नै रहेको छ। र समग्रमा यति नै। के कस्तो रह्यो कमेन्ट गर्नुहोला भने राम्रो लागेमा हाम्रो यस भिडियोलाई सेयर पनि गर्नुहोला र सल्लाह सुझाव केही छ भने कमेन्ट गरेर दिनुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.